ल, फेरि पनि सबैलाई स्वागत छ आजको हाम्रो दोस्रो दिनमा। सबैलाई नमस्कार तथा जय मसीह भन्न चाहन्छु। र हाम्रो हिजोको यात्रा चाहिँ तपाईँहरूले देखिसक्नुभयो कति गाह्रो थियो। सबै कुराहरू हामीले तपाईँलाई देखाएनौँ, तर चाहिँ भर्याङमा आउनको लागि हामीलाई धेरै समय लाग्यो र त्यस्तै गर्दै 9-10वटा हामीले डाँडाहरू पनि काट्यौँ। एकदमै एक्साइटेड थियौँ यो ठाउँहरू हेर्नको लागि। हाम्रो थकान सबै दूर भइसकेको थियो र हिजो रातिको समयमा हामी कहाँ बस्ने होला भनेर हामीलाई एकदमै चिन्ता लागिरहेको थियो। तर हाम्रो अङ्कलले अनि उहाँ यहाँ हामी बास माग्न आउँदाखेरि उहाँले हुन्छ भन्नुभयो, नाइ भन्नु भएन। खानाको पनि राम्रो प्रबन्ध गरिदिनु भयो। त्यसको लागि उहाँहरूलाई धेरै आदर सम्मान दिन चाहन्छु र यो परिवारलाई परमेश्वरले आशिष पनि दिनुभएको होस्। र के छ बाबु, के भन्नु छ भने भन।
सबैजनालाई गुड मर्निङ। म चाहिँ के भन्न चाहन्छु भनेपछि जे होस् रमाइलो लागिरहेछ यहाँ आएर चाहिँ, जे होस् खुसी लाग्छ यहाँसम्म आएर। सुरुमा चाहिँ अब हामीलाई अब भर्याङ गएपछि कस्तो हुन्छ होला, अब हामी पहिलोचोटि आएको हो नि त, हामी न केही अब त पहिला थाहा भइदिए पनि हुन्थ्यो, अब हामीलाई पहिला पनि थाहा थिएन, कस्तो हुन्छ होला जस्तो मनमा त लागिरहेको थियो, डर पनि अलिअलि लागिरहेको थियो, तर पनि हामी आयौँ, हामी हार मानेनौँ, आयौँ।
तल स्काभेटर छ, उसले बनाउँदै आउन सक्थ्यो कि भन्ने हो।
त्यही हो। धनुमासमा अब झगडा परिरहेछ भन्छ नि हेमन्तले।
हेमन्तले कहाँबाट पाउँछ नि?
बोतल ढलेको। खाएको चट्ट।
पानी छायो।
मलाई पनि एउटा रोटी। नास्ता।
बिहानको नास्ता है गाइज।
ल साथीहरू, हामी चाहिँ त्यो घरबाट खाजा खाएर अब चाहिँ हाम्रो यात्राको लागि हामी निस्किसकेका छौँ। र अगाडि केटाहरू है मजाको यहाँको गाउँको रोटी र आलु गोबी खाइयो मजाले।
एकदम त्यसको पनि भिडियो बनाएको छौँ, हेर्नु होला गाइज।
मजाले खाइयो छ। र अब चाहिँ हामी डाँडाबाट सबै भ्यूहरू आउँछ भन्नुभएको छ, तर पनि आज बादल लागेको कारणले अब नआउन सक्छ। हामी चाहिँ त्यो पनि देखाउँछौँ तपाईँहरूलाई र हामी प्रस्थान गर्छौँ।
यत्तिकै बोक्छ यार म। केटीको जस्तै बोक्छ।
स्वाद स्वाद रुबेन।
ए हाम्रो त्यो बसेको घरको कुकुरहरूले देखाउँदैछ बाटोमा त।
त्यो कुकुर त हाम्रो साथी भइगयो नि अब।
खालि।
साथी नि।
तर त्यो कुकुर पनि के कस्तो सुरुबाटै हामीलाई नपुगेको है।
माया मानेको होइन।
पुरा कुकुर हल्ला।
त मजाले क्या त्यो माथिको त मान्छेले पनि लहट्यो, तल कुकुरले पनि लहट्यो नि माथि।
त्यो पनि छ होइन क्लिप।
अँ के।
ए यहाँ तान्दैछु यार।
ताल्दैछ मामा।
ओहो।
ए डाँडादेखि नै कहाँदेखि हो यहाँ, त्यहाँदेखि कता
के भेरी नै बगेको क्या यहाँ फेरि।
बाटो फेरि दुइटा छ नि त।
जाऊँ न।
राम्रो रहेछ मामा, ताल यहाँ भिडियो बनाउनु पर्छ क्या।
पौडी खेल
कहाँ पौडी खेल्नु?
जाऊ।
म उ त्यो जस्तो देखेको छैन त, मान्ने हुन्छ नि त्यो।
यहाँ गाई गोरुहरू भैँसीलाई त सजिलो हुने रहेछ नि त।
सकाले बोक्ने हुन्छ नि।
हजुर।
गाई भैँसीको लागि राम्रो रहेछ व्यवस्था।
गोही त छैन नि।
नै उतातिर भए गइ त हुन्थ्यो फिक्सै।
तर यो सफा हुनु पनि यस्तो दामी ठाउँ होइन, यो भलले गर्दाखेरि हो कि।
भल भन्दिनलाई फेरि यहाँ कहाँबाट भल आयो पानी पऱ्यो।
यो खासमा मान्छेले नै खनेर बनाएको हो, पानी जम्मा होस् भनेर,
अच्छा।
किनभने अब यहाँको गाईबस्तुलाई चाहियो पानी, त्यो चाहिँ हो कि।
म त यहाँ उता कुन ठाउँ अरे उता?
यता छ बर्दिया देखिन्छ अरे यताबाट।
बर्दिया। ए भ्यागुत्रा हेर्थ्यो त उ त्यहाँ।
ठुलो भयो त।
डरलाग्दो छ।
Wow, so beautiful.
रहेछ गाइस। टप।
बल्ल हार मान्यो कि त्यसले?
शिर नै हो यो, यहाँको शिर भनेको यही रहेछ। र अब यहाँ चाहिँ यो थानहरू पुज्ने थानहरू बनाएर रहेछ। अब यो घन्टा अब यो बाइबलले पनि यसको बारेमा बताउँछ। अनि इजरायलीहरूले के गर्ने भन्दाखेरि यस्तै डाँडा डाँडाहरूमा देवताहरू पुज्ने थानहरू बनाए कि। त्यो भएर चाहिँ परमेश्वरले उहाँको हृदय दुखेको कारण त्यो भएर हो है। अब त्यसको यो अलिकति झलक हो र हामी जाउँ न तलसम्म। आउनुहोस्। भ्यू पनि देखाइहाल्यो।
भोलिपल्ट बिहान हामी अन्तत भर्याङको पहाडमा पुग्यौँ। एक दिनभर डाँडाकाँडा र पहाडहरू चढेपछि यात्रा लामो र थकाउने थियो, तर अहिले भने यहाँ उभिँदा हामी गहिरो शान्ति र शीतलताको अनुभूति गरिरहेका छौँ। चिसो बतास अनुहारमा चलिरहेको छ र प्रकृतिको शान्त स्वरहरूले हामीले पार गरेको यात्राको सम्झना गराइरहेका छन्। यो क्षण भने विश्रामको हो, धन्यवादको हो। यात्रा सौन्दर्य र शान्त वातावरणको लागि।
गाइस, छिटो छिटो आउनुहोस् तपाईँ।
पत्रकार साथी छिटो आउनुहुन्छ।
देख्न सक्नुहुन्छ यहाँको भ्यू कति सुन्दरता रहेको छ।
र आज चाहिँ यो बादल लागेको कारणले अस्तिबाट वर्षा भइरहेछ र त्यो भएको कारणले पुरै हामीले तपाईँहरूलाई क्लियर रूपमा देखाउन सकिरहेको छैनौँ गाइज। र अब सधैँभरि यस्तो ठाउँमा पनि आइन्न, तर पनि र जीवनमा यात्रा भन्ने कुरा चाहिँ गर्नुपर्छ है। तपाईँसँग पैसा छैन, तपाईँसँग राम्रो फोटो खिच्ने मोबाइलहरू छैन, भिडियोहरू छैन भने पनि नो प्रब्लम, तपाईँ यत्तिकै पनि हिँड्न सुरु गर्नुहोस्, लाइफमा यात्रा गर्न सुरु गर्नुहोस् र आफूले चाहिँ पोजिटिभ सकारात्मक भएर हिँड्नुहोस्। जीवनमा चाहिँ धेरै उपलब्धिहरू हुन्छन्, त्यसले हामीलाई चाहिँ पाठहरू पनि सिकाउँछन् र हामीले त्यही गरिरहेछौँ। र हामी तिनजनाको यो यात्रा आज चाहिँ जस पूर्ण भएको एकदमै महसुस भइरहेछ। हामी आज पनि यही ठाउँमा बस्छौँ जहाँ हामी हिजो बसेका थियौँ र भोलि चाहिँ हामी यहाँबाट प्रस्थान गर्छौँ। आज सम्पूर्ण गाउँहरूलाई हामी भिजिट गर्छौँ र त्यसपछि चाहिँ हामी भोलि सत्यकाँडा हुँदै हामी सुर्खेत पुग्छौँ होला। तबसम्म तपाईँहरूले चाहिँ हेरेर साथ दिनुपर्छ साथीहरू। प्रभुको वचनहरू अनि जताततै हामीले फैलाउनु पर्नेछ। तपाईँहरूले पनि हामीलाई प्रार्थनामा साथ दिनुहोला भन्न चाहन्छु। Thank you so much. र हामी चाहिँ एकछिन समय बिताउँछौँ होला र तपाईँले चाहिँ सब्सक्राइब गरेर बस्नु होला है।
उपस्थितिमा डोर्याउनु तिम्रो हृदय आत्मा।
मजाले बसेर खाऊ बाबु। प्रभुलाई धन्यवाद दिँदै आशीर्वाद माग्दै खाऊ। हेलो गाइज, फेरि पनि स्वागत छ तपाईँहरूलाई।
हेलो,
र यतिखेर चाहिँ हामीले बिहानको नास्ता खाएर हामी उता गएको थियौँ डाँडातिर भने अहिले बिहानको खाना खाएर चाहिँ हामी अहिले तलतिर जाँदैछौँ। यहाँका सुन्दर मानिसहरूलाई हामी भेट्ने जमर्कोमा छौँ र प्रत्येक घरलाई चाहिँ नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने क्रममा छौँ। हामी उता माथि पनि जान्छौँ एकचोटि, उता एकजना आमा बस्नु भएको छ, उहाँलाई पनि भेट्छौँ, त्यसपछि तल लाग्छौँ। यहाँ सुन्दर यहाँ भाइहरूलाई देखेर खुसी लाग्यो, मिलभित्र पनि पस्यौँ हामी। र यो चाहिँ सुन्दर नेपाल भन्ने संस्थाले यो मिल दिएको रहेछ, अनि त्यो पनि खुसी लाग्यो। अनि हाम्रो यहाँनिर विनोद कार्की भाइसँग पनि भेट भयो, सन्तोष बुढासँग पनि भेट भयो र धेरै खुसी लाग्यो। ल भाइहरू है, मजाले च्यानललाई सब्सक्राइब गरिदिनु ल,
राम्रोसँग पढ्नु है, इक्जाम चाहिँ एकदम राम्रोसँग। सेन्टर कहाँ हुन्छ?
एकदम राम्रो इक्जाम दिनु ल।
सेन्टर
छिन्चु परेछ झिलमिले।
झिलमिले।
अँ ल ल ल, तर ठाउँ चाहिँ राम्रो छ यार भाउ है।
राम्रोसँग इक्जाम दिनु।
ल हुन्छ, ल हाई गरिदिनु त दुईजनाले। ल आउँछ है भिडियो है।
ल।
अनि कमेन्टमा लेख्नु म विनोद कार्की सन्तोष बुढा भनेर लेख्नु ल, अनि म उताबाट गर्छु है। फेसबुक छ नि? ल फेसबुकको नाम के छ फेसबुकमा?
मेरो नाम बिन्दास कार्की छ। हो, त्यही आफ्नो फेसबुक आइडीको नाम कमेन्ट गर्नु है।
बिन्दास कार्की,
फ्रेन्ड बनाउँला, बोलाउँला, सुर्खेततिर आए पनि भेटौँला है।
बिन्दास कार्की। ल
ल।
ल ल भाइहरू, ल निकै रमाइलो भइरहेको छ यता हाम्रो तल्लो भर्याङ साइडतिर। गजब छ। अलि ठुलो मोटो काट है, अलि ठुलो मोटो त्यो भएन अलि राम्रो।
सो गाइस हेर्नुहोस्, आज हामी काट्दैछौँ, सिक्दैछौँ
मैले काटे पनि अहिले तिमीहरू उ गर्छौ, अहिले मलाई थाहा पाउँछ।
सिक्दैछौँ।
सिक्नु पर्यो होइन, बिगार्नु भएन कि, यसो गर्नु पर्यो कि।
भन्ने। ल
यो त मनोजको काम हो, यो छोड्ने, यो छोड्नु भएन। यस्तो हो कि आफूलाई चट्ट काट्ने हो क्या, कुट्ने यस्तो
बिजाउनु
डाँडा जस्तो।
धान्छ अनि खाइहाल्नु
हाने छैन, ट्राई गरेछु।
गरेछु।
खाना।
मान्छे त अँ एउटा
मिलमा गएको थिएँ,
अनि छोराछोरी अनि दुईवटा छोरी। हजुरलाई यो नयाँ गोजी पात्र हो, यो तर्फबाट कथा छ, मिठो कथा छ।
क्यालेन्डर पनि छ।
ठिक छ।
ल ठिक छ त।
अब कहिलेकाहीँ भेट भएछ भने हजुरलाई दिदी भनेर बोलाउँछु मैले।
हाम्रो गाउँ पनि यता सिम्बास हो कि आउनु होला नि उतातिर।
सिम्बास कति टाढो छ यहाँबाट?
यहाँबाट 2 घन्टा लाग्छ।
हजुर।
त्यो पारी डाँडामा गएपछि उता यता जाने टाकुरी हो, यता उता जाने बाटो छ सिम्बास।
ए हामी टाकुरीबाट आएको।
टाकुरीबाट आउनुभयो हजुरहरू?
अनि त्यतातिर बस्ती कति छ हजुरहरूको घरधुरी?
त्यस्तो मलाई खासै थाहा छैन मेरो।
लगभग यो गाउँभन्दा अलिक बाक्लै छ कि बस्ती कस्तो छ?
यस्तै यति पनि छैन,
हो।
अब पातलो छ। अब हाम्रो घरमा त हाम्रो घर अनि 4-5वटा घर छ त्यहाँ।
हजुर।
अनि माथिल्लो गाउँमा छ अलि धेरै,
हजुर।
तलै छ क्या हाम्रो घर।
यहाँ आऊ त, खै हात ल्याउ त, यहाँ आउनु, हात ल्याउ, हात ल्याउ न, हात ल्याउ, ल्याउ त। ल छुटकारा दिनुहोस्। उसको बोली यदि लुकाएर राखेको छ भने येशूको नाममा म छुटकारा घोषणा गर्दछु। अब गाउँका मान्छेहरूलाई यसो चिन परिचित गरौँ, कहिले आइएछ भने भनेर।
ठिक छ, आउनु पनि पऱ्यो। अब हामी वीरेन्द्रनगर राजधानी हाम्रो नजिकै हो, आउनु पऱ्यो, जानु पऱ्यो।
हजुर।
हामी त अब सधैँ गइहाल्छ, भेटघाट भएर उहाँ माथि काम पनि लगेको छु, काम पनि गर्छु।
यहाँ कसम छ नि स्कुल।
पराबी लेबर
खाली बस्नु भएको छैन,
हजुर।
पराबी
खाली भयो,
पराबी तिनसम्म छ।
खाली बस्नु भएको छैन।
बेरोजगारी पनि के गर्ने आफूलाई
अनि अरू
नुन तेल खाने।
अब 3 देखि माथि कहाँ छन्?
तिनदेखि नै माथिल्लो पऱ्यो महाबी।
महाबी। यहाँदेखि त्यहाँ महाबी जान्छन्।
त्यही माथिल्लो महाबी।
फोटो पनि लैजाउँ नि त।
ए फोटो पनि छ।
यहाँ बाटोघाटो नभएर गाह्रो छ यार बाबु यार, अरू सबै ठिक छ, खेतीबाली यहाँ त्यहाँ बाटोघाटो गाह्रो छ, बाटो नभएर नेताहरू गतिला छैनन्,
हजुर,
के गर्ने हो र यार।
त्यही त भनेको।
घरको बाख्रा बेचेर रोड बनाउन सकिन्न, देशको विकास गर्ने भने नेताहरूले भएर तिमीहरूले
अब के गर्ने, अब पैसा त अब आफ्नो तिर्ने भएको त तिरी त राख्नु त पऱ्यो।
अनि विकास गर्नुपर्ने, सही नेतृत्व गर्ने, जसको नेतृत्व उसको आवाज हुन्छ कि।
हो हो।
साथीभाइहरू अब भनिन्छ एकतिर भन्ने नि एकतिर जोड्ने गर्छन्। अब एउटा बुखाने कुकुरलाई एउटाले घिउ खुवाएर हुँदो रहेछ, सबैले घिउ खुवाएर कुकुरलाई फकाउने समस्या अब सबैले बुझ, जनताहरू पनि त्यस्तै छ, आफ्नो खुट्टामा आफै उभिएर पार्टी।
मजाले त्यस्तो रिसा जस्तो होइन नि त, अलि मजाले गाउँदै ठिटो जस्तो गर्नु पऱ्यो कि।
ए
त्यो पुरा रिसाएर ड्याम कि ड्याम थिचे जस्तो होइन कि काम भनेको।
ए हुन्छ हुन्छ, बिस्तारै
एकदम मायाले।
घाममा लाग्दो रहेछ यार।
हामी बनाएको थियौँ नि त उहाँको घर दिदी।
हाम्रो दिजु काटिदिएर भाइरल हो नि, यता भाइरल गराउन लाग्नु फटा खिचेर
मेरो दिजु माल दिजु हुनुहुन्छ, म काइली चाहिँ बहिनी हो, यिनी चाहिँ बुहारी हुन्, उहाँ फुपूहरू,
ए अच्छा, त्यहाँको पनि भिडियो छ।
मेरो दिजु।
ल साथीहरू, हामी चाहिँ आजको हाम्रो गन्तव्यमा आइपुगेका छौँ। हाम्रो गन्तव्य चाहिँ ऊ माथि डाँडाबाट यो स्कुलसम्म आइपुग्नु थियो। हामी चाहिँ विभिन्न मान्छेहरूलाई भेटघाट गर्दै उनीहरूलाई चाहिँ प्रभुको बारेमा अलिकति भन्दै
ऊ त्यो माथि हो
हामी यहाँसम्म आइपुग्यौँ।
तर टुप्पामा हामी बसेको टुप्पामा।
र यहाँभन्दा तल अनि गाउँ चाहिँ तलसम्म छैन, यहाँबाट अर्को गाउँ अनि अलि अलि धेरै डाँडाहरू काटेर जानुपर्ने भएको कारणले आजको हामीले भिजिटिङलाई हामीले समाप्त गरेका छौँ।
म के भन्नु तिमीलाई
र करिब लगभग लगभग गाउँलेहरू सबैलाई हामीले भेटिसकेका छौँ। र प्रायःजसो अब गाउँलेहरू चाहिँ फसलको समय भएको कारणले गहुँ काट्नमा व्यस्त हुनुहुन्छ, त्यसले गर्दाखेरि परबाट हेर्नु पनि भएको छ। तर जस राम्रो लाग्यो, जे होस्। अब यो स्कुलमा आयौँ, श्री जनजागरण प्राथमिक विद्यालय। र एकदमै राम्रो लाग्यो, जङ्गलको बिचमा रहेछ। यस्तै छ अब यो ठाउँ चाहिँ अलि अब ग्रामीण क्षेत्र भएको कारणले, विकट भएको कारणले, बाटोघाटोको अलिकति पहुँच कम भएको कारणले चाहिँ यहाँका बासिन्दाहरूलाई, यहाँका बच्चा बच्चीहरूलाई निकै गाह्रो भयो। अनि यस्तै छ यो ठाउँको लागि अलिकति सरकारले पनि अलिकति अनि काम गरिदिनु पर्ने देखिएको छ। धन्यवाद साथीहरू, ल हेरेर चाहिँ साथ दिनु होला।
मलाई त देखेन नि।
ल हामी तपाईँको पनि भिडियोमा हालिदिन्छौँ ल, भाइ बहिनीको।
नगराउनु नै, बत्ती नबाल्नु न।
रुबेन केही भन्नु छ आजको?
दिनभरि रमाइलो भयो। हामी सफलपूर्वक यात्रा गरेर सही समयमा सही ठाउँमा घर आइपुग्यौँ होइन। सबैले भिडियोलाई राम्रोसँग हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर।
अरू मनोज के छ भन्नु?
मेरो पनि अब त्यही, आजको दिन लास्टै रमाइलो भयो। हिजो जस्तो त रमाइलो भएन, त्यो पनि रमाइलो झन्।
त हाम्रो खाना पाक्दैछ, प्योर अर्ग्यानिक गहुँको रोटी